जय नेपाल। सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत नेपाल प्रहरीको सांगठनिक गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक वृत्तचित्र सुरक्षा, समानता र सहारा लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। स्रोत नखुलेको सुनचाँदीका गहनासहित एकजना पक्राउ परेका छन्। करिब 3 करोड रुपियाँ बराबरको गहना र नगदसहित वीरेन्द्रनगर 6 सुर्खेत बस्ने 63 वर्षीय श्यामसुन्दर अग्रवाल पक्राउ परेका हुन्। अग्रवाललाई कर्णाली प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय सुर्खेतको संयुक्त टोलीले जेठ 18 गते पक्राउ गरेको हो। उनको साथबाट नेपाली 2,19,500 रुपियाँ र भारतीय 8,11,800 रुपियाँ नगद समेत बरामद गरिएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। अबको पालोमा नेपाल प्रहरीको सांगठनिक गतिविधि। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले सरुवा भई नयाँ कार्यक्षेत्र जान लाग्नुभएका प्रहरी वरिष्ठ उपरीक्षकहरूलाई सफलताको शुभकामना दिनुभएको छ। नेपाल प्रहरी प्रधान कार्यालयमा आयोजित कार्यक्रममा प्रहरी महानिरीक्षक कार्कीले नवीनतम सोच एवं सृजनशीलताका साथ काम गर्न निर्देशन दिनुभयो। उक्त कार्यक्रममा प्रहरी अतिरिक्त महानिरीक्षक राजन अधिकारी, उमाप्रसाद चतुर्वेदी र सुशील सिंह राठौरले समेत सरुवा भई जान लाग्नुभएका प्रहरी अधिकृतहरूलाई निर्देशन दिनुभएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाहपथमा इन्टिग्रेटेड ट्राफिक म्यानेजमेन्ट सिस्टम सम्बन्धी एक दिवसीय कार्यशाला गोष्ठी सम्पन्न भएको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको प्रमुख आतिथ्यतामा जेठ 18 गते उक्त कार्यक्रम सम्पन्न भएको हो। उक्त अवसरमा प्रहरी महानिरीक्षक कार्कीले ट्राफिक पुलिस मिरर 2026 को लोकार्पण समेत गर्नुभएको छ। उहाँले ट्राफिक पुलिस मिरर निर्माणमा सहयोग पुर्याउनुहुने महानुभावहरूलाई प्रशंसा पत्र समेत प्रदान गर्नुभयो। कार्यक्रममा प्रहरी महानिरीक्षक कार्कीले वैज्ञानिक ट्राफिक व्यवस्थापन एवं सडक सुरक्षालाई थप व्यवस्थित बनाउनु सबैको जिम्मेवारी रहेको बताउनुभयो। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक ईशोक कार्कीले धन्यवाद व्यक्त गर्नुभएको उक्त कार्यक्रममा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीले ट्राफिक पुलिस मिरर प्रकाशनको औचित्य सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। नेपाल राष्ट्र बैंक तथा नेपाल प्रहरी प्रधान कार्यालयको आयोजनामा सम्पत्ति शुद्धिकरण, आतंककारी कार्य, आम विनाशका हातहतियार निर्माण तथा विस्तारमा वित्तीय लगानी सम्बन्धी अनुशिक्षण तालिम सुरु भएको छ। जेठ 19 गतेबाट कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरमा सुरु भएको तालिम समुद्घाटन समारोहमा प्रमुख अतिथि नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलले अपराधको अनुसन्धान तथा निगरानीमा सम्बन्धित निकायबीच प्रभावकारी समन्वय हुनुपर्ने बताउनुभयो। कार्यक्रममा प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले वित्तीय अपराधको स्वरूप दिन प्रतिदिन जटिल बन्दै गएको जानकारी गराउनुभयो। 5 कार्यदिन अवधिको उक्त तालिममा कोशी प्रदेश अन्तर्गत रहेका जिल्ला प्रहरी कार्यालय तथा मुद्दा चल्ने प्रहरी इकाइका अनुसन्धान शाखामा कार्यरत 24 जना जुनियर प्रहरी अधिकृतहरूको सहभागिता रहेको थियो। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले पदोन्नति हुनुभएका 44 जना प्रहरी अधिकृतहरूलाई नेपाल प्रहरी प्रधान कार्यालयमा जेठ 22 गते दर्ज्यानी चिन्हद्वारा सुशोभित गर्नुभएको छ। नेपाल सरकार प्रधानमन्त्री एवं गृहमन्त्री स्तरको 2083 जेठ 21 गतेको निर्णयले जनपदतर्फ 1 जना तथा प्राविधिकतर्फ 3 जना गरी प्रहरी वरिष्ठ उपरीक्षक पदमा 4 जना, गृह सचिव स्तरीय निर्णयले जनपदतर्फ 1 तथा प्राविधिकतर्फ 12 जना गरी प्रहरी उपरीक्षक पदमा 13 जना, प्राविधिक प्रहरी नायब उपरीक्षक पदमा 16 जना र प्राविधिक प्रहरी निरीक्षक पदमा 14 जना प्रहरी अधिकृतहरू दर्जानी चिन्हद्वारा सुशोभित हुनुभएको हो।
समारोहलाई सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक कार्कीले दर्जानी चिन्हद्वारा सुशोभन हुनुभएका प्रहरी अधिकृतहरूलाई बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभयो।
व्यक्तिभन्दा सङ्गठन सर्वोपरि रहन्छ, यो कुरा बिर्सिन हुँदैन। यसर्थ व्यक्तिगत महत्त्वाकांक्षा र स्वार्थभन्दा माथि उठेर साङ्गठनिक मूल्य र मान्यताहरूलाई प्राथमिकतामा राखी सङ्गठनको मान प्रतिष्ठालाई निरन्तर उच्च स्तरमा लैजान व्यावसायिक प्रहरी अधिकृतको रूपमा थप जिम्मेवार बन्नको लागि पनि यहाँहरूले आजको यो विषयबाट एउटा प्रण गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। अन्त्यमा दर्जानी चिन्हबाट सुशोभित हुनुभएका प्रहरी वरिष्ठ उपरीक्षकदेखि प्रहरी निरीक्षकसम्मका सम्पूर्ण प्रहरी अधिकृतज्यूहरूलाई पुनः पदोन्नतिको बधाई दिँदै यहाँहरूको परिवार, यहाँहरूका साथी, यहाँहरूका शुभचिन्तक र प्रहरीलाई राम्रो बनाउनुपर्छ भन्ने मार्गदर्शन गर्ने आम तमाम जनसमुदायप्रति पनि धन्यवाद दिँदै यहाँहरूको सबैको पदोन्नति भएकाको मात्रै होइन, सबैको व्यक्तिगत, पारिवारिक तथा व्यावसायिक सफलता र प्रगतिको शुभकामना व्यक्त गर्दछु।
सो अवसरमा पदोन्नति भएका अधिकृतहरूको तर्फबाट मन्तव्य व्यक्त गर्नुहुँदै प्रहरी वरिष्ठ उपरीक्षक अमरेन्द्र बहादुर सिंहले पदोन्नतिबाट प्राप्त भएको जिम्मेवारीमा पूर्ण समर्पित भई सङ्गठनको लक्ष्य प्राप्तिमा अझ उत्कृष्ट ढङ्गले कार्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
पूर्ण व्यावसायिकताका साथ नागरिकको सन्तुष्टिलाई अन्तर्राष्ट्रिय स्तरसँग तुलना गर्न मिल्ने गरी नेपाल प्रहरीको कार्य सम्पादन स्तर उकास्न सङ्गठन प्रमुखज्यूको अनुष्ठानमा हामी सबैको अविचलित योगदान रहने समेत विश्वास दिलाउन चाहन्छौँ।
दर्शकवृन्द, यस कार्यक्रमप्रति कुनै सल्लाह सुझाव भएमा कमेन्ट सेक्सनमा गई प्रतिक्रिया दिन सक्नुहुनेछ। आजका लागि पाक्षिक प्रहरी समाचारबाट म लगायत प्रहरी अनुरोधको सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। धन्यवाद। जय नेपाल।
प्रहरीलाई खबर गरौँ, प्रहरीलाई खबर गरौँ, हर घडी आउँछ प्रहरी, सेवा गर्न आउँछ प्रहरी।